सङ्खुवा सभाको खाँदबारीबाट किमाथांकासम्म 114 किलोमिटर कच्चे सडक निर्माणको काम भइरहेको छ। तर किमाथांका खाँदबारी हुँदै मोरङको विराटनगरसम्म पुग्ने 48 किलोमिटर सडक खन्ने काम अति नै सुस्त भएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
खाँदबारी किमाथांकामा 162 किलोमिटर सडक मध्ये अहिलेसम्म 114 किलोमिटर सडकको कच्ची ट्र्याक खुलिसकेको छ। उत्तर दक्षिण कोशी सडक आयोजनाले किमाथांकाबाट हटियाका लागि र खाँदबारीबाट हटियासम्म सडक खनिरहेको छ। सिन्धुपाल्चोकबाट डोजर र इन्धन तिब्बत हुँदै ल्याएर किमाथांकाबाट 14 किलोमिटर सडक निर्माण भइसकेको छ।
ट्र्याक खोल्ने कार्य तीन ठाउँबाट हामी चाहिँ गरेछौँ, एउटा किमाथाङ्गा तर्फबाट, एउटा बिच हटियाबाट र एउटा चाहिँ खाँदबारी तर्फबाट गरेर तीन ठाउँबाट गरेछौँ। कामहरू तीव्र गतिमा भइरहेछ र सामान्यतया अब जस्तो एलाइनमेन्टको विवाद, त्यसपछि आएर भौगोलिक कठिनता, यी कारणले गर्दा केही चाहिँ काममा असर परे तापनि हाम्रो काम सहज रूपमा अगाडि बढिरहेको छ।
भिर र कडा चट्टान भएकाले किमाथांकाबाट 14 किलोमिटर सडकको डोब खन्न ठेकेदारलाई झन्डै 3 वर्ष लाग्यो। सदरमुकाम खाँदबारीबाट खनिएको सडक पनि हटियाको गोलासम्म पुगेको छ। त्यहाँसम्म 78 किलोमिटर सडक निर्माण भएको हो। आयोजनाले हटियाबाट हाङदा खोलासम्म 44 मध्ये 22 किलोमिटर सडक निर्माण गरिसकेको छ। उत्तर दक्षिण सडकको ट्र्याक खन्न खण्ड खण्ड गरेर ठेक्का लगाइएको छ। तर जनताको चाहना अनुसार सडक निर्माणको काम निकै सुस्त भएको स्थानीयको गुनासो छ।
बिचमा चाहिँ 48 किलोमिटर जति बाँकी छ। अहिलेसम्म चाहिँ यो ठेकेदारहरूले कुनै काम गर्न सकेको छैन। यो के कति कारणले ढिलाइ भएको हो। हामी यो भोटखोलावासीले पनि कमसेकम किमाथाङ्का सम्म चाहिँ यो गाडीमा रोड पुग्यो भने त्यहाँसम्म जान पाउने एउटा रहर हाम्रो एउटा चाहिँ भोटखोलावासीको एउटा ठुलो आकाङ्क्षा छ, त्यो आकाङ्क्षा पुरा हुन सकेको छैन। त्यसै कारणले।
किमाथांकासम्मको 48 किलोमिटर सडकको कच्ची ट्र्याकको काम चाँडो सक्न स्थानीयले माग गरेका छन्। किमाथांका र भारतको जोगबनी मार्ग जोडिए 1 नम्बर प्रदेशमा औद्योगिक र व्यापारिक केन्द्रमा उल्लेख्य वृद्धि हुनेछ। किमाथांकाबाट 500 मिटर पर तिब्बतको चाँगा बजारसम्म भने चीन सरकारले सडकको ट्र्याक खोलेर ग्राभेल समेत गरिसकेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।